है नेता पेता आउनलाई गरेछ क्या भनेको त नरहेछ। यो सबै यता बाटोले चर्को यसरी राख्छ। यो पुरानो प्रथा अझै पनि रहेछ। चमेली गुफा यतातिर, महेन्द्र गुफा यता, अनि यता तल लाग्यो जयमरी। बाटो बन्द रहेछ यता, यताबाट जाने रहेछ।
हेलो नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी अर्मला है, अर्मला आइपुग्यौँ हामी। सो सबै दाजुभाइहरू हामी यहाँ निमन्त्रणा थियो। सो नमुना खेल मैदानमा चाहिँ हामी आइपुगेका छौँ। सो we पोखरालाई चाहिँ यहाँ निमन्त्रणा गर्नु भइरहेको चाहिँ थियो। सो अलिकति मेकअप पनि हो र यहाँको कार्यक्रममा सरिक हुन पनि आइरहेको चाहिँ छ वी पोखरा आज बिहान बिहान। र सम्पूर्णलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु म। ल।
हामी चाहिँ एकदम बेस्ट दिने कोसिस गर्नेछौँ। मात्र तपाईँहरूको माया र हामीलाई
बदल आओस्।
आवश्यकता परिरहनेछ। र अब हाम्रो सानो औपचारिक कार्यक्रम रहेको छ।
ल त कार्यक्रममा
पवित्र तपाईँहरू टिम आउनुहोस् न, खाना लगाइदिनु।
ल रमाइलो रहेछ है। यहाँ चाहिँ राम्रो कार्यक्रम ठिक छ प्रवीण, होइन? यो धेरै पछि यस्तो अनिल यस्तो कार्यक्रममा धेरै पछि एटेन्ड गरे जस्तो भयो कि, धेरै मिस भएर चाहिँ क्या हामी कि पोखरामा बसेर।
हजुर दाइ, हाम्रो सबै के भन्छ श्रोताबिनहरूलाई, के भन्छ महानुभावहरूलाई 2083 सालको मङ्गलमय शुभकामना छ है त।
हो नि, हो नि, शुभकामना। Thank you Anil. ल यस गाइस, ए दाइ हुनुहुँदो रहेछ। ल
र अब सभापतिको आज्ञा अनुसार म कार्यक्रममा अगाडि बढाउन चाहन्छु।
सबै बुवाहरू हाम्रो दाइ,
र यस अब खोइ त प्रमुख अतिथि आइपुगेको छैन अहिले आउँदैन। र त्यसै गरी प्रमुख अतिथिलाई म पछि आएपछि म आसन ग्रहण गराउनेछु।
दाइ आउनु
एकदम नागरिक अगुवाई भनेर हामीले नमुना क्लबले पहिल्यैदेखि नै हामीले उहाँले नियुक्ति गरिसक्नु भएको छ र उहाँ बाजेले नै आज दौडमा पनि भाग लिनुभएको थियो।
दाइ सबै यहाँ छ।
हाम्रो क्याप्टेन सोमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबै थाहा हुनुपर्छ उनीहरूलाई। हामीले युट्युबमा, फेसबुकमा अनि हाम्रो टिकटकमा पनि उहाँलाई हेर्न सक्नुहुन्छ त्यो पेजमा। अमित गुरुङ, उही पोखराको अध्यक्ष अमित गुरुङज्यूलाई अगाडि आइ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
जाऊ अमित, जाऊ जाऊ।
सबै ताली बजाउँ है, उहाँहरूले गरेको काम तपाईँले एकदम भविष्यमा थाहा हुनेछ उहाँलाई। ल
ल
अगाडि आउनु।
अमितलाई चाहिँ त्यहाँ नमस्कार दिदी, वी पोखरा हामी एकदमै thank you, thank you हजुर दिदी, नमस्कार हजुर। ल हजुर दाइ, हो हस्, thank you दाइ, हस् हुन्छ दाइ। हजुर हजुर दाइ। ल यो एकदमै राम्रो। हजुर
त्यसै प्रकार समाजसेवी हाम्रो
हजुर भयो, हजुर भयो।
छविलाल आचार्यज्यूलाई आसन ग्रहणको लागि।
चाहिँ धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म आएर चाहिँ स्टेजमा आएर चाहिँ बोल्ने एउटा मौका दिनुभयो र सम्पूर्ण वडा 16 नम्बर वडावासी सम्पूर्णलाई पनि हाम्रो वी पोखराको तर्फबाट नयाँ वर्षको शुभकामना। र म हाम्रो वी पोखरा भनेको एउटा केवल एउटा सोच हो र एउटा यो चाहिँ एउटा एप हो होइन। यो एपको मार्फतबाट चाहिँ हामी सम्पूर्ण 3300 वडाको हाम्रो पोखरेलीवासी जति पनि यहाँ हुनुहुन्छ त्यो सबलाई एउटा एक बनाउने होइन, मिलेर सब हामी एउटा पोखरा बनाउनु पर्छ भन्ने एउटा हाम्रो एउटा सोच हो, एउटा यो सोच हो होइन। यो सोचले चाहिँ सिर्फ पोखराको लागि राम्रो राम्रो कामहरू मात्र गर्छ। अहिले हामी हरेक वडामा चाहिँ हाम्रो 50-50 जना एउटा चाहिँ 50-50 जना चाहिँ हामीले टिमहरू बनाइरहेका छौँ होइन। त्यसमा चाहिँ हामीले 25 जना क्याटेगोरीहरू छुट्याइदिएको हुन्छ र हामीले त्यो 50जना मान्छे किन छुट्याएको भने अब आजकल अब भोलि धेरै मान्छेहरू देश विदेशहरू गइरहेको छ। अब हाम्रो बुढाबाहरू आमाहरू घरमा एक्लै हुनुहुन्छ होइन, चोरी लाग्न सक्छ, आगो लाग्न सक्छ होइन, अब बिरामी हुनसक्छ। त्यो बेलामा अब वरिपरि छिमेकीहरूले पनि अब थाहा नपाएको हुनसक्छ, कसलाई गर्ने के गर्ने आत्तिएको बेलामा त्यो बेलामा चाहिँ हामीलाई फोन गऱ्यो भने हाम्रो भुइँ पोखराको टिम चाहिँ त्यहाँ तुरन्त आइपुगेर चाहिँ हामीले चाहिँ त्यो कुराहरू पनि सल्भ गर्न सकिन्छ होइन। र अनि कस्तो भने एउटा हाम्रो अस्तिको एउटा जेनजी आन्दोलनको एउटा कुरा गरौँ न। जेनजी आन्दोलनमा हाम्रो वडा कार्यालयहरू फोरियो, सरकारी कार्यालयहरू त्यत्रो फोरियो होइन, त्यहाँ छेक्ने मान्छे कोही पनि थिएन कि होइन। भोलि हाम्रो टोललाई पनि हामीले सुरक्षाको लागि पनि हामीले त एउटा टिमहरू त बनाउनु पऱ्यो नि त। हाम्रो पोखरा हो होइन, पोखराको लागि हामीले के गर्नुपर्छ, पोखरा हामीले राम्रो बनाउनु पर्छ, हामी एक्लैले मात्र गर्न सक्दैन भनेर हामी 33 वडा डुलिरहेका छौँ। अहिले हामीले 7वटा वडा जति चाहिँ कम्प्लिट गरिसकेको छ र अब हाम्रो यो कामहरू चाहिँ अझै कन्टिन्यू गइरहेछ होइन। आज हामी 16मा आएको छौँ। हाम्रो विकास दाइलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, धन्यवाद।
धन्यवाद उही पोखराको अध्यक्ष हाम्रो अमित गुरुङलाई। ल ताली बजाउनु सबैले।
आदरणीय उदिन दाई, नमुना क्लबद्वारा आयोजित नयाँ वर्ष 2083 को शुभकामना आदन प्रदान कार्यक्रमका सभाध्यक्ष, यसै क्लबका आदरणीय अध्यक्षज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, विशेष गरी उही पोखराका आदरणीय अध्यक्ष लगायतको उहाँको टिम, आजको यस कार्यक्रममा र आज नव वर्षको शुभकामना आदन प्रदान सँगसँगै नमुना क्लबले पोखरा 16 बाटुल्चुर मैदानदेखि नमुना क्लबको यस प्राङ्गणसम्म एउटा दौड प्रतियोगिता पनि राख्नु, विशेष गरी स्वास्थ्यका क्षेत्रमा र खेलकुदका क्षेत्रमा नमुना क्लबले गर्न लाग्नुभएका यी गतिविधिहरू एकदमै प्रशंसनीय छन् र विगतका दिनहरूमा पनि यी कार्यक्रमहरूले उहाँहरूले गरिरहनुहुन्थ्यो र यसलाई एकदम कन्टिन्यू गरिराख्नु भएको छ। आगामी दिनमा पनि यस्ता प्रकारका कार्यक्रमहरू गरेर नागरिकहरूको स्वास्थ्य सचेतना प्रदान गर्ने सँगसँगै स्वास्थ्यलाई एकदम चुस्त दुरुस्त राख्नका निमित्त यी कार्यक्रमहरू भइरहनु शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा विशेष गरी 2083 को आगमन सँगसँगै यहाँ सबैको सुख स्वास्थ्य समृद्धिको कामना गर्दै विशेषतः आज उही पोखराको मैले टिम यहाँ देखेँ। मैले उहाँले अघि आफ्ना कुराहरू स्वागत मन्तव्यमा क्रममा पनि आदरणीय अध्यक्षज्यूले राख्नुभयो। पछिल्लो क्रममा चाहिँ उहाँहरूले पोखराको परिवर्तनका निमित्त विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आएको मैले सामाजिक सञ्जालबाट देखेको छु। विशेष गरी सरसफाइको क्षेत्रमा हराएका व्यक्तिहरू खोजी गर्ने सवालमा लगायतका कार्यक्रमहरू देखिरहेका छौँ। उहाँले भन्नुभएको थियो हामी किन स्थापित भयो र हाम्रो लक्ष्य के हो भन्ने कुराहरू पनि राख्नुभयो। यो टिमलाई म हाम्रो 16 नम्बर वडामा स्वागत पनि गर्न चाहन्छु र जस्तो 16बाट 50जना बाबु नानी साथीहरूको चाहिँ एउटा टिम बनाउने एउटा लक्ष्य पनि उहाँहरूको रहेछ। त्यसको लागि पनि म शुभकामना व्यक्त गर्दै उहाँहरूको आगामी दिन समाज परिष्कृत गर्न समुन्नत पोखरा निर्माण गर्नका निमित्त साधक बन्न सकोस् म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी अब नमुना क्लबले गरेका यी कार्यक्रमहरूको म एकदमै प्रशंसा पनि गर्दै मैले थोरै भनाइ चाहिँ मैदान पनि राखेका थिएँ र अहिले चाहिँ अब आजको यो कार्यक्रममा उपस्थित भएर प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने सफल सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा यहाँको खेलकुद जीवन जगत अझै उज्जवल बनोस् शुभकामनाका साथ यस नमुना क्लबबाट भोलिका दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरूको अपेक्षा पनि राख्दै पुनः एकपटक नयाँ सालको शुभकामना पनि व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
नयाँ वर्षको धेरै धेरै शुभकामना छ है। एकपटक जोरदार तालीले स्वागत गरिदिउँ त आजको यो बिहानी पाखा।
सर्वप्रथम यहाँ आएको छ यो के अरे मेडलको लागि हाम्रो नमुना क्लबको सदस्यहरू तयार भइदिनु होला। नमुना केसी सबैभन्दा पहिला नाम आएर चाहिँ नमुना केसी आफ्नो के अरे ऊ लिएर आउनु होला। नमुना केसी 89, सम्झना अधिकारी 2487, आयुष नेपाली, अनिसा नेपाली 2912, त्यसै गरी सम्राट नेपाली चेस्ट नम्बर 2911, मेन्जिल आचार्य 2910। सरी, यो मन्जिल आचार्य आउने होइन है, मेन्जिल आचार्य आउने होइन। दीपक आचार्य 2901 Deepak Acharya. ए सरी, ल उहाँलाई लगाइदिनु, ए तपाईँले लगाइदिनु। नारायण आचार्य के हो अलि बुझिएको छैन। 2468, 2468 को हो? नारायण प्रसाद आचार्य। ए सरी सरी सरी, बलराम आचार्य 2485, हरिलाल आचार्य 2483। यसै गरी रामकृष्ण आचार्य 2481।
धन्यवाद।
ल धन्यवाद अतिथिज्यूहरू। र एकचोटि फेरि सोध्न चाहेँ, कोही पार्टिसिपेन्टले के अरे मेडल नपाएको कोही छ? साइड छुटेको हुनसक्छ, आउनुहोस् त प्लिज।
भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म आफ्नो भनाइहरू पनि यहीँ बिट मार्छु। हस्त, धन्यवाद। धन्यवाद।
विकास, हेलो, नमस्ते, welcome, thank you very much तिमीलाई फर वन्डरफुल यो हुन्छ नि त मोमेन्टको लागि चाहिँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर,
मेरो सानो निमन्त्रणाले गर्दाखेरि आज नयाँ वर्षको दिनमा चाहिँ तपाईँहरू उही पोखरेलीवासीहरूको चाहिँ सहयोग गरिराख्नु भएको, आज हाम्रो वार्ड नम्बर 16मा आइदिनु भएकोमा चाहिँ तपाईँहरूलाई भित्री आत्माबाट धेरै धेरै धन्यवाद।
एकदमै
तपाईँहरूको क्रियाकलाप, तपाईँहरूको कार्यक्रमप्रति धेरै आभारी छौँ। अझै पनि योभन्दा राम्रो प्रगति गरोस् भन्ने हामी अपेक्षा राख्नेछौँ। साथै आउने दिनहरूबाट हामीले तन मन धनले तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछौँ। हस्, once again lastly happy new year 2083।
thank you, happy new year, thank you. ल दुर्गा, ढिलो भए पनि आइयो, यो टाढा थियो कि हामी जस कार्यक्रम सुरु सुरु हुँदा आइएछ कि होइन, ठिकै भयो।
ठिकै छ, मन नजिक छ,
हो नि, सबभन्दा ठुलो कुरो त्यो भयो होइन, हो नि, एकदमै हो, रमाइलो चाहिँ भयो होइन।
ठाउँभन्दा नि मन नजिक हुनु पऱ्यो, अनि हामी जोडिन सक्छौँ।
जे निर्वाणा ठिक छ नि, कार्यक्रम कस्तो भयो होइन?
राम्रो भयो। ठाउँ हेर्ने ठाउँ कस्तो बवाल छ, डाँडा काँडा हरियाली दामी बवाल ठाउँ।
दामी छ नि।
त्यहाँ पुरानो गाउँहरू घरको
यहाँ त एन्टिकै छ नि, यो ठाउँ त हो नि राम्रो, खोला नाला डाँडा काँडा भएको ठाउँ।
नालामुखको त्यो पुरानो घरहरू जस्तै यो घरहरूलाई नि भत्काउनु नदिने त तालले राख्ने अरे विकासले।
हो
यो त मेरो गाउँ हो नि त, यो त मेरो आफ्नै गाउँ हो नि, यो त
होइन,
यो पुरानो घर चाहिँ
मेरो आफ्नै गाउँ हो।
यहाँ दामी छ है,
त्यत्तिकै राख्ने क्या।
त्यो माथिको त त्यो खरिकुना हो, त्यो त आफ्नै गाउँ हो नि।
हेर्नुहोस् त। चौतारी भएको झन् दामी भएर चाहिँ होइन। अन्तिम कस्तो रह्यो कार्यक्रम?
कार्यक्रम त यो नमुना क्लब होइन, नमुना क्लबले चाहिँ हामीलाई चाहिँ इन्भाइट गर्नुभएको रहेछ एउटा अतिथिको रूपमा है।
हजुर एकदमै हो,
उहाँहरूलाई धेरै धेरै धन्यवाद है। उयो पोखरालाई सम्झेर एउटा सम्मान दियो नि त उहाँले, रेस्पेक्ट गरेर बोलाइदिनु भयो है, धेरै खुसी लाग्यो।
यस हो नि, हो हो नि,
एउटा बस्ती नै डल्लै मेजोरिटी युनिटी छ कि यहाँ चाहिँ, त्यो चाहिँ बवाल हो कि गाउँले नै साथ दिने क्या।
हो, सिक्नुपर्ने।
म्याराथनमा अस्ति हेर्दा त हामीले त बाटो छेकछाक यताउति गर्नु, यहाँ त गाउँले पुरैले गर्छ त होइन।
हरेक दैलोबाट निस्किन्छ।
बाटोमा
Yes Praveen, happy new year.
Happy new year दाइ।
कस्तो रह्यो कार्यक्रम?
कार्यक्रम राम्रो छ भाइ, एकदम बवाल छ। यहाँको युनिटी देखेर चाहिँ एकदम खुसी लाग्यो, राम्रो लाग्छ दाइ।
हो नि है, हो ल, बवाल नेचुरल होइन, नेचरै नेचरको।
ठाउँ पनि बवाल नै है, नेचुरल।
हामी अनिल नेचरै नेचरको बिचमा आयौँ के अरे।
हजुर त एकदम रमाइलो ठाउँ रहेछ है। म नि पहिलोचोटि आएको। अनि अरूभन्दा नि खुसीको कुरा के हो भने अब हामी उही पोखराले गर्दै गरेको कामप्रति सबै अब पोखरेलीवासी सबै देश विदेशमा रहनुभएको सबैलाई थाहा छँदै छ कामको बारेमा होइन। अब आज मायाको चिनो पनि पाइयो न्यु इयरको दिनमा, अति नै ठुलो कुरा मान्दछु म।
यस हो नि, एकदमै
अब आगामी दिनमा पनि अब यस्तै राम्रो राम्रो कामहरू गर्ने हामी बाचा गर्दछौँ होइन।
हो नि, एकदमै
सबै एकजुट हुन पर्यो के, अब घरमा बसेर मात्र हेरेर भएन, मोबाइल आउनु पर्यो फिल्डमा।
हो, फिल्डमा आउनु पऱ्यो।
ल हस्, जय पोखरा, उही पोखरा।
यस, हामीले खाइसक्यौँ, अमित बिचरा लास्ट भयो होइन। यो कार्यक्रम राम्रै भयो होइन, नयाँ साल होइन,
नयाँ सालमा है।
हो नि, नयाँ सुरुवात होइन।
यस बाबु, कस्तो रह्यो हाम्रो कार्यक्रम आज?
दाइ राम्रो भयो दाइ।
हो नि है।
हजुर।
अझ यो माहौल म पनि कति पछि आएको हो। यो जुन छ नि होइन, खोलाको डिलबाट आइयो, हरियाली डाँडा गाँडा होइन, हामी बजार चाहिँ मा छौँ एक प्रकारले होइन।
यता आनन्द रहेछ नि दाइ हावापानी। यता अर्कै हावापानी नै अर्कै रहेछ दाइ।
मिठो रहेछ क्या होइन। ल गाइस, हामीहरू रमाइलो गर्दैछौँ nature with this program also, एकदमै रमाइलो चाहिँ लागेको मलाई पनि। अब लगभग कार्यक्रमको अन्त भयो। सो गाइज, अब हामी यहाँहरूबाट चाहिँ मुभ हुन्छौँ होइन। My friend, we are back. So आज 16मा पनि जयमरीमा शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ थियो, which is एकदमै रमाइलो भयो। सो thank you भन्न चाहन्छु होइन, जति पनि 16 नम्बर जयमरीका व्यक्तिहरू हुनुहुन्छ होइन, आदरणीय उहाँहरूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। सो